एकदम सर, लोकसेवा आयोग त्यति सजिलो पनि होइन र त्यति अप्ठ्यारो पनि होइन जस्तो लाग्छ। जब आफू तपाईँप्रति दृढ सङ्कल्पित हुनुभयो, मैले गर्नुपर्छ भन्ने तपाईँमा अठोट आयो। अब अठोट आएर मात्र पनि हुँदैन, तपाईँले सँगसँगै पढ्नु त परि नै हाल्छ, पढाइले पनि निरन्तरता एकदम दिनुपर्छ। म आफै पनि स्वयं एकदम पढाइप्रति त म निरन्तर थिएँ नै, र सँगसँगै पढाइ सँगसँगै आफूलाई मार्गदर्शन गर्ने अथवा आफूले एक दुईजना आफ्नो माथिल्लो चाहिँ क्षेत्रमै, सार्वजनिक क्षेत्रमै काम गरेका, माथिल्लो तह पास गरेका अथवा चाहिँ सँगै शाखा अधिकृत पास गरेका दाईहरू सरहरूसँगको चाहिँ सम्बन्ध व्यक्तिगत रूपमा स्थापित गर्न सकियो। उहाँहरूसँग चाहिँ हामीले आफूले लेखेका, आफूले लेख्न सक्ने होइन कुराहरूलाई पठाउने अनि त्यस पछाडि उहाँहरूलाई फिडब्याक माग्ने गर्न सकियो व्यक्तिगत रूपमा भने पनि त्यसले धेरै सपोर्ट गर्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नै व्यक्तिगत अनुभव पनि मैले स्थानीय तहमा काम गर्दै गर्दा जो चाहिँ मैले चाहिँ हाम्रो शाखा अधिकृत सरहरू, हाकिम अब उपसचिव सरहरू भेटियो, मैले उहाँहरूसँग मेरो चाहिँ एकदम उहाँहरूसँगको इन्ट्रेस्टको विषय भनेको मैले उहाँहरूसँग के पाउँछु, के नलेज प्राप्त गर्न सक्छु, किनभने उहाँहरू त एक लेभलको सफलता प्राप्त गरेरै पुग्नु भएको छ। म जुन क्षेत्रमा जुन ठाउँमा म पुग्छु भनेको छु उहाँहरू पुगिसक्नु भएको छ भने मैले उहाँहरूबाट के अनुभव लिन सक्छु त भनेर म आफै पनि एकदम क्युरियोसिटी धेरै हुने, उहाँहरूप्रति चाहिँ एकदम मैले सोधिराख्न खोज्ने के होला कस्तो होला भन्ने। त्यसै सन्दर्भमा मलाई एउटा गाइडिङ मिल्यो सर। मैले शाखा अधिकृत मैले पढाइलाई निरन्तरता दिए पनि कसरी लेख्ने, मुख्यतया लेखन शैली चाहिँ प्रमुख हो, कन्टेन्ट विषयवस्तुको नलेज त आफूसँग हुनु एकदम नै जरुरी छ जस्तो लाग्छ मलाई। र सँगसँगै त्यसलाई हामीले कसरी प्रस्तुतिकरण गर्छौँ भन्ने कुरा चाहिँ मुख्य हो जस्तो लाग्छ। किन भन्दाखेरि मैले एकजना मेरो सरले भन्नुभएको थियो मलाई, तिमीले जति पढे पनि चाहिँ जति अब आफूले जति समय पढे पनि, जति आफूले चाहिँ किताबमै घोटिए पनि अथवा अन्य विषयवस्तु पढे पनि तिमीलाई चाहिएको 9 घन्टा हो होइन, 9 घन्टा हो। 9 घन्टामा तिमी भनौँ न विषय लेखन शैलीको सन्दर्भमा 9 घन्टामा तिमी शाखा अधिकृत हुन सक्छौ। तिमीले 9 घन्टा सोचेर चाहिँ आफूलाई ढाल्ने हो होइन। तपाईँको वर्षौँदेखिको मेहनतलाई हामीले 9 घन्टामा लगेर लेख्ने हो। 9 घन्टामा लेख्नको लागि त एकदम आफ्नो वर्षौँदेखिको चाहिँ पढाइ होइन, हजुरको मेहनतलाई 9 घन्टामा लेख्नको लागि त आफूसँग केही न केही कला चाहिँ आवश्यक पर्छ। त्यो कला डेभलप गर्ने भनेको हजुरले लेखन शैली चाहिँ एकदम प्रष्ट पार्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही सन्दर्भमा मलाई नेपाल सरकारको आदरणीय उपसचिव कृष्ण गिरी सर, सँगसँगै मसँगै काम गर्ने नेपाल सरकारको लेखा अधिकृत अमरबहादुर जीसी सर, उहाँहरूले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभयो। के सन्दर्भमा सपोर्ट गर्नुभयो भन्दाखेरि हामीले इन्स्टिच्युटमा भेटेका क्वेसनहरू मैले गर्ने अनि त्यस पछाडि यहाँबाट गएका फिडब्याकहरू सँगसँगै मैले उहाँहरूसँग फेरि देखाउने अनि एकदम उहाँहरूले यस्तो अब यसमा यो सुधार गर्नुपर्छ, यसमा यो सुधार गर्नुपर्छ होइन। अब हजुरको जस्तो हामीले लेखन शैलीको सन्दर्भमा ओपनिङ गर्छौँ, म बडी पार्ट लेख्छौँ र कन्क्लुजन लेख्छौँ। ओपनिङ कसरी गर्ने, बडी पार्ट कसरी लेख्ने, कन्क्लुजनलाई कुन स्तरमा चाहिँ लेख्ने होइन, कन्क्लुजनको थिम के हुनुपर्छ होइन, कन्क्लुजन समस्यामूलक हुनुपर्छ कि समाधानमुखी हुनुपर्छ कि, एकदम हो।
त्यो लेखनको एउटा फर्म्याट होइन,
त्यो सन्दर्भमा मलाई एकदम गाइड गर्नुभयो होइन। मैले हजुरको अब हाम्रो साउनमा इक्जाम थियो होइन, साउनसम्म पनि मैले असार साउन उहाँहरूसँग एकदम किप इन टचमै रहेर आफूले पनि चाहिँ अभ्यास गर्ने मौका पाएँ अनि त्यसले पनि मलाई सपोर्ट गर्यो जस्तो लाग्छ। र मुख्यतः शाखा अधिकृत को पाठ्यक्रम विषयवस्तु होइन, पहिलो पत्रदेखि ल्याएर अब अन्तिम हजुरको कम्प्युटर अन्तर्वार्तासम्मको समग्र चाहिँ परीक्षाका चरणहरूलाई हामीले एकदम इमान्दारिताका साथ फलो गर्नुपर्छ। सबै विषयवस्तुलाई उत्तिकै महत्त्व दिनुपर्छ जस्तो मलाई लाग्छ। हामीले चाहिँ सामान्य ज्ञानमा होस् अथवा हाम्रो आइक्यूमा होस् अथवा इङ्ग्लिसमा होस् एकदम नै मेहनत गर्नुपर्छ। अहिले जस्तो हाम्रो 45% कट अफ मार्क्स राखेको छ, त्यो हुँदाखेरि धेरै साथीहरू मैले चिनेको एकदम दाईहरू पनि अब त्यसमा फेल हुनुभयो होइन। त्यसलाई अलिकति हामीले 45% भयो भनेर अलिकति इग्नोर गऱ्यौँ कि जस्तो मलाई लाग्यो होइन। अब अरू मैले चिनेको धेरै साथीहरू त्यसमा अलिकति अब एकदम लिखित राम्रो उहाँहरूको ढुक्क निस्कन्छ भन्ने टाइपको हो समस्या भयो।
फर्स्ट पेपरमै समस्या भयो होइन।
हामीले फर्स्ट पेपरलाई इग्नोर गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। एकदम सबै विषयवस्तुलाई उत्तिकै महत्त्वका साथ हेर्नुपर्छ जस्तो लाग्छ। र सँगसँगै अब हाम्रो चाहिँ लिखित पत्र भनेको अलिकति भास्ट नै छ शाखा अधिकृत जस्तो लाग्छ। हामी अब त्यतिको हुनु पनि पर्छ र हामीले लिखित पत्रको अध्ययन गर्ने सन्दर्भमा दोस्रो, तेस्रो र चौथो पत्रलाई एकदम अन्तराबद्धता गर्नुपर्छ। अब विषयवस्तुको नलेज एकदम आवश्यक छ आफूलाई होइन। अब आफूले कुन विषय पढ्ने, कुन पुस्तक पढ्ने भन्ने कुरा व्यक्तिगत, नितान्त व्यक्तिगत विषयको कुरा भयो। विषयवस्तुको सन्दर्भ, विषयवस्तुको आफूले चाहिँ नलेज त एकदम नै गर्नुपर्छ। त्यसको लागि त हजुरको एकदम चाहिने भनेकै मेहनत हो। र सँगसँगै हामीले हाम्रो लेखन शैलीलाई, हाम्रो चाहिँ उत्तरलाई, आफ्नो चाहिँ प्रश्नलाई चाहिँ अलिकति मौलिकता दिने, अलिकति यसलाई चाहिँ जाँचेको दृष्टिकोणमा होइन। अब हामीसँग त इक्जाम दिने बेलामा त्यति धेरै प्रश्न चाहिँ परीक्षार्थी हुन्छौँ अनि जाँचकीलाई चाहिँ त्यो जुन अब जाँचकीमा जुन कापी पुग्छ त्यसमा आफ्नोलाई चाहिँ अब्बल देखाउनको लागि आफूले के के कुरामा सुधार गर्नुपर्छ त होइन। जस्तो सामान्य तरिकाले लेख्नुभन्दा पनि अलिकति राम्रो फर्मेटिङ अनि देख्दा पनि आकर्षण शैली पनि एकदम राम्रो बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
जाँचकीले नै प्रेरित हुने अवस्था सिर्जना होस् र साँच्चीकै यो अब्बल छ भन्ने कुरा जाँचकीको मनबाटै त्यो खालको भावना जागृत गर्न सक्नु पर्यो होइन।
हो एकदम हो, मनमा आओस् हो, अब एकदम त्यो मनमा आउनको लागि सानो मेहनतले त पुग्दैन सर होइन, एकदम
एउटा विज्ञलाई, विषयगत विज्ञ, सार्वजनिक प्रशासनको अभ्यासकर्ता शाखा अधिकृतमा सिफारिस हुने कि नहुने भनेर निर्णायक उत्तर पुस्तिका छ भनेपछि त्यो सामान्य मिहिनेतबाट सम्भव छैन होइन।
हो छैन। मेहनत त सबैले गर्नु पनि हुन्छ, गर्नु पनि पर्छ होइन, एकदम एकदम आवश्यक।
हरेक क्षेत्रमा मिहिनेत आवश्यक छ।